फाइनली इन्डियामा अलपत्र परेको प्यासेन्जरलाई लिनको लागि अर्को गाडी आइसकेको छ र यो ठुलो गाडीभन्दा एकदमै सानो छ र यो गाडी आउनको लागि हामीले कन्टिन्यू एकै ठाउँमा 23 घन्टा वेट गरेका थियौँ। 23 घन्टा रोकिसकेपछि बल्ल तल्ल अर्को गाडी आएको छ र अब यो गाडीको प्यासेन्जरभरि सबै अर्को गाडीमा सिफ्ट हुनेछन् र हामी यहाँबाट सही सलामत गाडीमा जाने कोसिस गर्नेछौँ। हेरौँ अगाडि कस्तो हुनेछ।
नयाँ गाडी गयो त, गयो त, ल ल ल ल ल, गयो गयो गयो, गाडी गयो। हो, आउँछ आउँछ, अब तानु देख्दै।
आगे ले लेते हैं, आगे ले लेते हैं, आगे।
अरे पुरा धकेलिरहेको छु त यार। चलो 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 ल।
हेर्नुहोस् हेर्नुहोस्, हाम्रो यहाँ के हो यस्तो
नयाँ दिएको गाडी होइन, गाडीभित्रको सिट हेरौँ कति छ है। पुरा सिट चेकिङ हुन्छ। हामीलाई नयाँ दिएको गाडीको सिट हेरौँ कतिजना हालेको छ। यहाँ कतिजना हालेको छ भन्नु त? 4 जना सिङ्गल सिटमा। ओके, यहाँ कतिजना छ? 6 जना। डबलको सिटमा 6 जना छ। यतातिर यी कसरी खुट्टो हर्याउने कि सुत्ने कि के गर्ने? यता कतिजना छ सर? हाम्रो कतिजना छ यता गाडीमा एउटा सिटमा? सिङ्गल सिटमा 3 जना, एउटा बच्चा, 4 जना। यता 4 5 6 जना। नयाँ गाडी, ठुलो गाडीमा हामी आएको, गाडी हामीलाई सानो दिएको छ। यता कतिजना? 6 जना। यसरी बस्नु परिरहेको छ यो गाडीमा। यता कतिजना? 5 जना। डबल सिटमा 5 जना, 7 जना। यता कतिजना अगाडि? कस्तो राम्रै तरिकाले सुविधा दिइरहेछ कि 2500 तिरेको कस्तो सुविधा छ?
प्योर सुविधा, एसी
ल,
केही छैन, सुविधा केही छैन,
सुविधा केही छैन अरे। ल, अरे मान्छे त अझ आधा त बाहिर छैन यार, म त यहाँ भित्र कोच्चा काच्चा बनाएर आएको छु यार। 1 2 3 4 5 6 7 जना डबल सिटमा यहाँ 7 जना हालेर चाहिँ गाडी लगिरहेछन् आधा बाटोमा धोका दिएर। बाँकी त अब के भन्नु, ठुलो गाडी भनेर मान्छे हाले, यहाँ चाहिँ सानो गाडी छ है। हाम्रो बाजेहरूलाई एकदम तकलिफ भइरहेछ। यहाँ कतिजना है हेरौँ,
गाडी सानो छ।
यहाँ हेरौँ है, सबभन्दा लास्ट सिट एकदमै झ्याक्ने बुढाबुढी मान्छेलाई चाहिँ।
दुःख नपाउन् हामीलाई गर्छौँ भने
तपाईँलाई कस्तो लाग्छ आउन ठुलो गाडी?
यिनीहरूलाई ठुलो सजाय यिनीहरूले भोग्नुपर्छ। यहाँ इन्डिया सरकारले यिनीहरूलाई जहाँ भने वहीँ गाडी पनि
ठुलो गाडी भनेर सिट मिलाउन भनेर 2500 रुपियाँ भाडा तिर्यो। हेर्नुहोस्, अहिले आधा बाटो आउँदाखेरि हामीलाई कति घन्टा रोक्यो ल भन्नुहोस् त बाटोमा?
घन्टा भइगयो, आज 3 दिन भइगयो। अब भोलि पनि के आउने यो बिचमा त यस्तै छ।
हामीलाई
गाडी धकेल्नु परेको छ, धक्का लगाउनु परेको छ दोस्रो गाडी पनि।
आधा बाटोमा
गाडीमा
अनि भोलि के हुन्छ?
23 घन्टा गाडी रोकेको छ है, 23 घन्टा गाडी रोकेको छ, नन स्टप 23 घन्टा गाडी रोकेको छ बाटोमा।
रोक्यो छ। यिनीहरूलाई भनेपछि र यिनीहरूलाई छोड्नु केटाहरूले जति हामीले यातना भोगेका छौँ अरूले नभोगुन्, राम्रोसँग सोची भोग्ने आउनु केटाहरू र नहोस्
ल आउने केटाहरू यस्तो नपरुन्, अबदेखि आउने केटाहरू यस्तो हुन नपरोस्।
यस्तो बिजोग
यही नै हामी बिजोग पर्यौँ तापनि अरूलाई नपरोस्।
यहाँ मान्छे कति खान पाएको छ, कति खान पाएको छैन, कतिले क्या छ, कतिले क्या
ठिक छ, हामी परिग्यौँ ठिकै छ, नजानेर नबुझेर।
गाडीमा जाने मान्छेहरूको यस्तो हालत छ, न त लाइट छ, न त चार्जिङ लाउने ठाउँ छ, न त एसी छ, न त पङ्खा छ।
गरेको छ, भैया पैसा घर
कहाँको 2500 रुपियाँ दिएर यार, सामानको अलग पैसा दिइरहेको छ है, एउटा ब्यागको 100 रुपियाँ।
जोड्नुहोस् कति हुन्छ एउटा ब्यागको 100 रुपियाँले कति हुन्छ?
भन्नुहोस् त, सामानको पैसा तिर्नु भएको छ कि नै?
तिरिरहेको छ भने।
तिनीहरूलाई भनेपछि यस्तो दुई नम्बर काम गर्ने मान्छेहरूलाई केटा जुन ठाउँ गए पनि नछोड।